सम्माननीय सभामुख महोदय, नबोलौँ भन्छु, बोल्नु परिहाल्छ भने जस्तो अवस्था छ। अगाडि तपाईँहरूले के गर्नुभयो भनेर नसोधौँ भन्छु, बाध्यता नै आइलाग्छ। कुरा के हो भने यहाँ पटक पटक सुन्यो ट्रेड युनियन अधिकार अनि विराटनगर जुटमिल आन्दोलन, मजदुर आन्दोलन। हामी अहिले जुन महासन्धिका बारेमा कुरा गर्दैछौँ त्यो महासन्धि लेखिँदै गर्दा विराटनगरमा जुटमिलमा मजदुरहरू आन्दोलन गर्दै थिए। ती मजदुरहरूले पटक पटक राजनीतिक परिवर्तनका लागि आवाज उठाए, रगत बगाए, ज्यान गुमाए, पसिना बगाए। तर अहिले आएर हामीले त्यो महासन्धिको नम्बर 81लाई संसदमा हामीले बहस गर्नु परेको छ, हामीले छलफल गर्नु परेको छ। यो ट्रेड युनियन अधिकार जुन किसिमले पाइयो, दलगत आधारमा बाँडियो, त्यसले के दियो त? केही मान्छेलाई नेता बनाएछ, मजदुरका नेताहरू भएछन्। तर मजदुरका लागि एउटा निरीक्षणका कुराहरू श्रम ऐनमा खालि एउटा बुँदामा गएर समेटिए। त्यही बेला जुटमिल आन्दोलन हुँदै गर्दाखेरि 2003 सालतिर लेखेको कुराका लागि अहिले गणतन्त्रको यो समयमा हामीले बोल्नुपर्ने भनेको मजदुर आन्दोलनलाई फेरि एकपल्ट पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ। संविधानको धारा 34ले भनेको छ कानुन बमोजिम ट्रेड युनियन अधिकार रहन्छ। त्यही चरण कुन चरणमा देश हुन्छ र मजदुर आन्दोलनलाई कसरी अझै बलियो बनाउन सकिन्छ, श्रमिकका अधिकार अझै कसरी बलियो बनाउन सकिन्छ भन्ने आधारमा त्यो कानुन बमोजिम भन्ने शब्द राखिएको हो। कानुनहरू परिवर्तन गर्न सहज हुन्छन्, संविधान कति गाह्रो छ त हामीले देखे भोगेकै छौँ। त्यही भएर मजदुर आन्दोलनको डङ्का पिटेर दलको दलदलमा श्रमिकहरूलाई फसाएर त्यसको मनोरञ्जनमा त्यो माथि बसेर नेता हुने इच्छा चाहिँ अब त्यागौँ होला। त्योदेखि बाहेक त आइएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947को नम्बर 81 माथि हुने यो सामान्य छलफलले हामीले बनाउन खोजेको श्रमिकका लागि बलियो नियमावली कस्तो हुन्छ, कसरी निरीक्षण गर्ने र निरीक्षण गर्दाखेरि कसरी चाहिँ श्रमिकहरूले आफ्नो बढीभन्दा बढी मूल्य पाउँछन्, बढीभन्दा बढी सम्मान पाउँछन् भन्ने कुरा मजाले लेखिदिएको छ। यसलाई हामीले लागू गर्नका लागि कुनै कन्जुसाइ गर्नुपर्छ जस्तो लाग्दैन। केही पुरानो पक्कै हो, केही अद्यावधिक आवश्यक छ, त्यसमा पनि हामी छलफल गरेर देश सुहाउँदो, माटो सुहाउँदो पक्कै पनि बनाउनेछौँ। र सबैभन्दा ठुलो कुरा त यसका लागि जनशक्ति निर्माण गर्नुपर्नेछ कानुन सँगसँगै, त्योतिर पनि पक्कै सरकारको ध्यान जानेछ। अरू त श्रमिकको अधिकार कसैको पेवा होइन, कुनै राजनीतिक दलको होइन, राष्ट्रको हो, यो भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।